ज्यादा कुदा yes.
Slap or kiss?
Slap or kiss ल। स्ल्याप कि किस रोज्ने हजुरले?
मैले रोज्ने?
रोज्न पर्यो।
Prank call slap or kiss रे।
जतिमा पनि त्यही आउँदो रहेछ।
Slap or kiss, वा वा वा। स्ल्याप कि किस लिने?
स्ल्याप खाइसक्यो, अब किस खाऊ। अब
ल किस रेकै गफ हान।
होइन, अब भनिसकेपछि त भयो नि,
स्ल्याप त कहाँ रिपिट भयो नि।
होइन होइन, नो नो, मैले के भन्ने उहाँलाई चाहिँ?
अब किस हो।
दिव्य दाईलाई चाहिँ दाइ आज गीत आउट भएको रहेछ नि त, मलाई कस्तो त्यो मनै पऱ्यो तिम्रो गीत होइन नि त, मनमा कस्तो अडियो त ठिकै, भिडियो त कस्तो नराम्रो लागेको छ, सबै दाइले नाच्ने पनि नआएको रहेछ यहाँ भने।
ए मनै परेन, कस्तो नराम्रो गीतै भन्छ। अब त्यस्तो त भन्दिनँ म।
होइन कि प्र्याङ्क हो नि त।
होइन प्र्याङ्क हो नि त, उसले के भन्छ दिव्य दाइले के
अनि टिकटकमा त्यति मात्र
होइन, सुन्नु सुन्नु, होइन
भन्छ?
राख्दैन अनि मलाई गालीको बर्सात।
यो सुन्नु सुन्नु, फुल भिडियो यतातिर हुन्छ नि त।
उसलाई थाहा चाहिँ थाहा छैन हामी यहाँ आएको, यो त सबलाई थाहा भएपछि यहाँ आएपछि प्र्याङ्क कल आउँछ
थाहा तर यहाँ आएको त थाहा छैन,
होइन, तर यहाँ आएको थाहा छैन I think.
थाहा छैन।
थाहा छैन, मैले भनेको छैन। कसैले फोन उठाउँदैन। हाई दाइ, सन्चै होइसिन्छ?
हजुर ठिक छ, मेरो फेभरेट गीत हो त्यो।
ए हो र, मैले त आज सुनेको है, मेरो त टाउको दुखेको, कस्तो नराम्रो गीत।
ए थोरै थोरै छुट्टी लास्ट यार।
ल
नाइस नाइस नाइस,
के भन्या होला?
भयो छोड्दै भइसक्यो।
सरी, हामी यहाँ प्र्याङ्क गर्दा। बिन्ती गर्छु कि ए मेरी राधा, माया लाउन नगर बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान, म त फ्यान भए यार,
बिन्ती गर्छु के ए मेरी राधा, मायामा नगन बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान, म त फ्यान भए यार,
म त
फ्यान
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 भए
भए
भए।
कट्टर फ्यान भए यार।
यार।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK। So अब हामीसँग रमाइलो गेमहरू छ, त्यो game हामी खेल्नेछौँ।
Okay sure,
बोतल स्पिन च्यालेन्ज रहेको छ होइन। यहाँ चाहिँ हामीसँग विभिन्न यहाँनिर तपाईँहरूलाई चाहिँ टास्कहरू रहेको छ। हामी सुरु गरौँ।
okay sure,
okay
okay ल, भनेपछि दिव्याबाट हामी सुरु गरौँ।
हुन्छ स्योर
प्रदीपजी
हुन्छ, स्पिन the bottle
definitely.
Okay ल, स्पिन या ओके।
गर्ने पहिला। ओके ओके
यसको चाहिँ रुल चाहिँ यहाँदेखि यसरी छ है त।
ओके हुन्छ
यहाँ
ओके
ल।
देखिनुहोस् ल,
ल, 1 2 3 go। Okay, singing.
केमा पऱ्यो?
Oh my God,
सिङ्गिङमा तर राम्रो हुनुहुन्छ I think है।
no no no, मेरो एक
डान्सिङमा
ए
डान्सिङमा हो, सिङ्गिङ त म
let's do it
आज हामी त च्यालेन्ज हामी अब
हजुर
गर्ने भयो
सुन्न चाहन्छौँ।
अब हाम्रै पिताम्बरको गीत गाइदिउँ न त होइन।
दामी।
I am so sorry audience होइन, मेरो भोइस एकदम नराम्रो छ, तर I had to do it. के अरे हजुर पनि अलिअलि सपोर्ट गर्नु न, म पनि पछि गर्छु क्या।
ओके प्लिज।
हो र?
ल है,
ओके ल
ल ल,
बिन्ती गर्छु कि ल, 1 2 3 4।
ल, 1 2 3 गो।
बिन्ती गर्छु कि ए मेरी राधा, माया लाउन नगर बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान, म त फ्यान भए यार,
बिन्ती गर्छु के ए मेरी राधा, मायामा नगन बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान, म त फ्यान भए यार,
म त
फ्यान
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 भए
भए
भए।
कट्टर फ्यान भए यार।
यार।
खतरा दामी ल।
पास।
Okay Pradeepji go.
Okay, your turn.
स्ल्यापमा परे हुन्थ्यो नि। ओइ यो भएन क्या,
Joke.
ल जोकमा
यो त कस्तो अलि
अलि मजाले
अलिकति
मजाले गर न।
अलि 1 2 3 फेरि के पऱ्यो?
दह्रोसँगले घुमाउँ है त। ओके,
Truth or dare?
Oh wow,
Truth or dare. Okay, दिव्याले सोध्नु पर्यो।
Truth or dare?
Truth.
Truth.
Okay, खतरा है दिव्या।
हजुर अहिलेसम्म होइन काम गरेको को एक्टरमा केटाकेटी एनी वान सबैभन्दा easy to work with? Actually no, I'm gonna change that. हजुर अहिलेसम्म काम गरेको मध्ये,
मेरो पनि पाला आउँछ है सोचेर।
सोचेर है।
काम गरेको डिरेक्टरहरू मध्येमा सबैभन्दा इजी टु वर्क विथ अनि फेरि काम गरौँ गरौँ जस्तो कोसँग लाग्छ?
कति सजिलो क्वेसन हो यो त, यो
हो?
सजिलो, यसले त नगरौँ जस्तो लाग्छ चाहिँ सोध्नु पर्थ्यो नि अरे क्या।
ट्रुथ अनि यो त त्यस्तो हुनुपर्थ्यो, त्यो क्वाइट इजी।
ए हो र?
अब डेफिनेटली अहिलेसम्मको biggest film, not just for me, for Nepali film industry नै।
नाइस,
अब
अँ।
एक्ज्याक्टली।
पिताम्बर आउँदैछ, पिताम्बरको टिमसँग जुन हिसाबको जेलअप भएको छ, पिताम्बर टिमको जुन भिजन छ, no one else than Pitambar, no one else than Krisha di.
Krisha di, Okay.
Yeah.
मैले सजिलो पार्दा हो क्या, you better be
ओके,
A okay Sure
easy on me.
क्रिसाजीलाई एकदमै big respect.
Yeah,
हो नि।
Okay Okay, दिव्याको पालो।
nice. ल है त।
ओहो यो त
ओके, यो चाहिँ बिचमा
प्र्याङ्क
बिचमा पऱ्यो नि त, ट्रुथ दिएर प्र्याङ्क कल पऱ्यो, घुमाउने नै हो।
पर्यो। होइन अलिकति स्लो प्र्याङ्क।
घुमाउँ फेरि घुमाउँ।
ल घुमाइ घुमाइ वान्स।
ए ओके, प्र्याङ्क कलमा जस्तो लागिरहेको थियो।
ओ ल ट्रुथ they
फेरि ट्रुथ अर dare
truth होइन, ओके, हो
हो?
है।
Truth or dare.
रहेछ truth or dare. Okay
पहिला मै सोध्छु truth or dare. I mean I have to decide. ल truth. Okay, decide you first.
Okay truth or dare, truth दिनु पऱ्यो, के दिने
Truth.
ओके, खत्रै दिनु पर्यो हजुरले।
होला त? ट्रुथ दिनु पऱ्यो नि त। What एल्स?
सजिलो है।
के गर्नु, हामीले दिन नमिल्ने र पो त।
ल मोडर्न कि ट्रेडिसनल अटायर के चाहिँ बढी प्रिफर गर्छौ होइन?
अँ
होइन
ट्रुथ त अलिकति कडै आउनु पर्यो,
अलिक कडा चाहिन्छ होइन ट्रुथ होइन?
कडै चाहिँ मर्डर।
कडै चाहियो।
ल ल how much are you getting paid for per movie होइन? अब एक्ज्याक्ट अमाउन्ट नभने पनि
यस, नाइस।
अँ
सिलिङ अब this अब बिलो this एउटा रेन्ज दियो
अबे होइन, त्यो त भन्नुहुन्न।
होइन, यो त अब तपाईँ पछि हट्न मिल्दैन यसको ट्रुथमा।
ट्रुथमा भन, or how much you are willing to charge for next movies? ल हुन्छ नि, अब दुइटालाई छोडिदियो, अब पास्टको छोडिदियो होइन, अब त हुन्छ नि दुइटा फिल्म खेलिसकेँ मेरो यत्रो ब्रान्ड भइसक्यो, अब
Nice.
मैले यस्तो सजिलो क्वेसन दिएको थिएँ।
सोचा होला होइन, त्यो भन न। इट्स एक्चुली मलाई यो क्वेसन सोध्यो भनेदेखि it's pretty easy to answer होइन, you can ask again next time मेरो yeah next
म how much do I want to charge for my next movie?
Okay.
Movie.
I feel like it depends on the script. Script राम्रो भयो भने त म फ्रीमा पनि खेलिदिन्छु।
हे भगवान्
Oh.
बाटो चाहिँ ए
सो अब भएन भने चाहिँ it depends.
Seriously?
ल यो साँच्चै होइन,
एकदम राम्रो टिम, एकदम राम्रो स्क्रिप्ट छ भने त म आफै प्रड्युस गरेर खेल्छु होला नि, होइन?
ओहो
Oh,
Because yeah
ल ल ल ठिक छ त्यो पनि होइन। ल good answer.
nice, nice. Okay, okay.
मेरो पालो
हजुर प्रदीपजी।
के आयो फेरि त्यही पऱ्यो।
truth or dare अर्को गरौँ अब।
ओके, ल एकचोटि नि त अलिक कसियाएर कुदा।
ल फेरि नेक्स्टमा ल भयो,
यस, नाइस। ल
त्यहाँनिर गएपछि यसको ग्रिज पुगेको छैन क्या? Slap or kiss?
Slap or kiss ल। ओके, दिव्याजीले चाहिँ चुज गर्नु पर्यो होइन, स्ल्याप कि किस रोज्ने हजुरले?
मैले रोज्ने
रोज्न पर्यो।
किस हिम।
होइन, हजुरले चाहिँ आफूले लिन पर्यो। हजुर हजुर, होइन किस
मैले ए slap slap.
Very good
रोज्नु भएको थियो त नि।
very good.
Be gentle.
कहिलेदेखिको बदला लिन मन लागिरहेको थियो मलाई।
थोरै पिठो पनि दिउँ अरे क्या।
अब यो
यहाँ
स्ल्याप है, स्ल्याप हो यो भन्दैन यसैले
स्ल्याप होइन,
यस्तरी झन् दुख्छ नि त यस्तरी त
होइन नि।
अब यसको टाइटलै दिव्याले झापड हान्यो प्रदीपले।
होइन। हामी फिल्मको हिसाबको स्ल्याप गरौँ नि त, रियाक्सन दियो है, 1 2 ल
यो पिताम्बर स्ल्याप है। आमामामामामा,
फिल्मी स्टाइलको स्ल्याप
छुएन पनि त नि हौ, यति धेरै माया।
फिल्म हो नि।
फिल्म हो नि त।
ल तिम्रो पालो
ओके
It was fun.
Okay ओके, फेरि
के पऱ्यो
ओहो ए
सिकेँ।
फेरि सिङ्गल पऱ्यो, go next next
यो next next next
Okay okay okay, A okay, prank call.
prank call.
prank call.
Yes,
ल you wanna choose or should I give him?
Okay, who do I call? You tell me.
okay.
Random नम्बरमा फोन हान ल।
Random नम्बरलाई फोन आयो के भन्ने?
होइन यसको तिम्रो नम्बरबाट नहान, उहाँकोबाट हानौँ ल। कि न चिनेकोबाट हान्ने भए तिम्रोबाट हान ल, चिनेकोमा हान्ने भए चाहिँ तिम्रोबाट हान
I think होइन, I think तपाईँकैबाट हान्दाखेरि बेटर।
चिनेको कसलाई हान्ने, के भन्ने, के टपिक त हुनु पऱ्यो नि।
ल, चिनेकोबाट प्र्याङ्क कल होइन।
अँ
म त प्रिमियरमा आउँदिनँ, मलाई त्यस्तो भएछ, ड्रेस पनि मिलेको छैन भन न, तपाईँ जाने कि नजाने, म प्रिमियरमा आउँदिनँ भन ल होइन।
कसलाई? कृषा दिदीलाई?
को हो? ए कृषा दी त अहिले इन्डिया हुनुहुन्छ, उहाँको फोन लाग्दैन।
ए
सुपुष्पा अर एनी वान?
यसो पुष्पा दिदीलाई भन्छु है।
सुपुष्पालाई भन्दाखेरि हुन्छ।
ल ल
किन म प्रिमियर
होइन, हिजो अस्ति हामी इन्टरभ्यू गर्दाखेरि प्रिमियरको अब त्यो रेडी भइरहेको थिएन होइन, म त आउँदिनँ भनेर भन न।
अँ ए हजुर प्रिमियरमा आउने कि मलाई कस्तो लाज लाग्छ क्यामेरा अगाडि प्र्याङ्क।
ल अहिले चाहिँ प्र्याङ्क हुँदैछ है सुपुष्पालाई, पिताम्बर कि टिम हुनुहुन्छ
फोनै उठाउनु हुन्न क्या?
फोन उठाउनु भने त डिसमिस भयो है,
होइन,
औ
ट्राई त गरे
ट्राई होइन, अर्को पनि हामी फेरि अप्सन
डिसमिस हुन्छ
टाइम लाग्छ नि त।
हामीसँग हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि। ओके,
उसलाई थाहा चाहिँ थाहा छैन हामी यहाँ आएको, यो त सबलाई थाहा भएपछि यहाँ आएपछि प्र्याङ्क कल आउँछ
थाहा छ। अँ तर यहाँ आएको त थाहा छैन,
होइन, तर यहाँ आएको थाहा छैन I think
थाहा छैन।
थाहा छैन, मैले भनेको छैन।
ए ल
होइन।
फोनै उठाउनु भएन।
भनिसकेपछि हाम्रो उसलाई
अहिले कल ब्याक आएपछि गरौँ ल।
कल ब्याक आएपछि गरौँ न त।
होइन, यसो गरौँ, कसलाई भनेदेखि अनुप दाईलाई गरौँ, अनुप दाई।
दिव्य दाईलाई गर, अनु दाई
दिव्य दाईलाई गर्छु।
ए ओके ओके,
ल, दिव्य दाईलाई गर।
के भन्ने उहाँलाई चाहिँ?
दिव्य दाईलाई चाहिँ दाइ आज गीत आउट भएको रहेछ नि त, मलाई कस्तो त्यो मलाई पऱ्यो तिम्रो गीत होइन नि त, अँ भन्ने कस्तो अडियो त ठिकै, भिडियो त कस्तो नराम्रो लागेको छ, सौगात दाइले नाच्न पनि नआएको रहेछ यहाँ भने।
ए मनै परेन, कस्तो नराम्रो गीत है भन्छ। अब त्यस्तो त भन्दिनँ म।
होइन प्र्याङ्क हो नि त होइन।
होइन प्र्याङ्क हो नि त, उसले के भन्छ दिव्य दाइले के भन्छ, अँ
अनि टिकटकमा त्यति मात्र राख्दैन अनि मलाई गालीको बर्सात।
सुन्नु सुन्नु होइन, यो फुल सुन्नु सुन्नु फुल भिडियो यतातिर हुन्छ नि त अरे।
अँ ल ल होइन त्यो नभन, सौगात दाइलाई के पनि नभन, अँ सौगात दाइलाई के नभन, आफ्नै हिसाबमा त भनौँ।
तर डराउनु चाहिँ डराउनु पर्ने है। आमामा।
ल सौगात दाइले त भन्दिनँ म। कसैले फोन उठाउँदैन। हाई दाइ, सन्चै होइसिन्छ?
हजुर ठिक छ।
कता हजुर अहिले बोल्नु मिल्छ?
मिल्छ मिल्छ।
त्यही त म के अरे हाम्रो गीत आएछ नि पिताम्बरको नयाँ, हजुर सुन्थ्यो?
त्यति च्वाक छ यार
अँ सुन्छु हजुरले?
हल्का। मैले टिजरको चाहिँ सुनेको छु होइन, फुल गीत चाहिँ सुन्नै पाएको छैन नि।
हजुर।
म आज दिनभरि कता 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 भएर, तर मैले पहिले सुनिसकेको छु गीत त 4-5 चोटि, मेरो फेभरेट गीत हो त्यो।
छ्या फुल गीत। अँ ए हो र, मैले त आज सुनेको है, मेरो त टाउको दुखेको, कस्तो नराम्रो गीत।
अडियो त राम्रो छ, भिडियो राम्रो।
भर
होइन अडियो त राम्रै छ, मलाई हजुरले भने जस्तो होइन कि अडियो त राम्रो छ, भिडियो के बनाएको त्यस्तो?
त्यसो लागेन
खै मलाई हजुर साँच्चै मन पऱ्यो, अनेस्ट भन्नु त।
म त फ्यान भएको कस्तो ब्रान्ड
मलाई त दामी लाग्यो। यो गीत त पुरै भाइरल हुन्छ जस्तो लागिरहेको छ। केटी हल्का हल्का पुच्छे तर के के थोरै थोरै छुच्चे, यो त भाइरल हुनुपर्ने गीत हो।
होइन
म अहिलेसम्म अस्ति पनि हामीले त्यो एउटा उसो ट्रेलर लन्चमा पनि हामीले हल्का प्ले गरेको थियो, कसको सबैको फिडब्याक राम्रो थियो त।
अँ
किन त्यस्तो मन्द परेन?
तर म त होइन, म त फ्यान भयो भन्दा त राम्रो थिएन होला, बी अनेस्ट। भिडियो चाहिँ
मलाई चाहिँ म त फ्यान भयो भन्दा पनि झन् मन परेको हो त्यो गीत।
oh my wow, I'm offended. ल ठिक,
म त खासमा यो गीतको चाहिँ फ्यान भएको हो।
एकचोटि गाइदिनु नि त।
ल एकचोटि हजुर।
अनि त्यसमाथि हाम्रो डिरेक्टरले कोही लिरिक्स पनि उहाँले नै लेखेको, सो मलाई त खै मन पर्यो। I don't know अब मान्छेहरूको त्यस्तो हुनसक्छ, but I
video.
एक
think it's very nice. Fun गीत छ नि त, रमाइलो छ। अब टिकटकहरू टन्नै बन्छ जस्तो लाग्छ मलाई यसमा।
तर त्यो यादै हुँदैन जस्तो छ। एकचोटि हजुरलाई गाउनु त ल हजुरलाई याद छ कि छैन, त्यो त मान्छेहरूलाई यादै हुँदैन जस्तो लाग्छ त्यो गीत त मलाई।
ए किन याद नआउनु जस्तो क्याची छ। फेरि हल्का हल्का पुच्छे तर थोरै थोरै छुच्चे लास्ट यार।
ल ताली।
Nice nice nice.
दामी दामी दिपेश सर।
ए दिव्य दाइ खतरा गाउनु हुँदो रहेछ, भोकल मात्र खतरा हुनु।
अब सिङ्गिङतिर पनि लाग्नुपर्छ दिपेश सर।
हजुर ल हाम्रो यहाँ मेन यो तपाईँलाई फसाउन एकदम हेल्प गर्ने मान्छेसँग कुरा गर्नु।
ओके दिपेशजी, हजुरलाई पनि स्वागत छ हाम्रो यो एकदमै सानो यो प्र्याङ्क कलमा चाहिँ होइन। हजुर प्र्याङ्कमा परिसक्नु भएको छ है।
तर बच्नु भएछ। अँ ए झुर लाग्यो भन्नुभएको थियो।
तर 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 धेरै
प्रदीप हो त्यो,
हजुर
प्रदीप बोलिरह हो।
हो हो, हाम्रो यहाँ विशालजीको इन्टरभ्यूमा आएको थिएँ, विशालजीको इन्टरभ्यूमा आएको। अनि
प्र्याङ्क गर्न पनि भइसकेको छ यार मलाई त।
होइन तर लास्ट टाइम म भिक्टिम पनि भइसकेँ नि, क्रिसा दिदीहरूले कल गरेर म पनि भिक्टिम भएको, म त बचेको थिएँ, तपाईँ पनि बच्नु भएछ। धन्न क्रिसा दिदीको गीत झुर भन्ने होइन।
होइन तर यो गीत साँच्चै राम्रो छ यार।
अँ सिरियसली हो, राम्रो छ।
It's good.
Thank God म फसिनँ, तर मनमा
त्यो क्यारेक्टर म्याच नभएर नत्र त मलाई चाहिन्छ यो गीत भन्न हुन्थ्यो के गर्नु। हो नि हो।
है त्यही त।
एकदमै thank you so much
हस्
ल ल ल, you guys enjoy.
Dipesh sir.
Thank you.
thank you दा, thank you for time.
हस्, thank you, thank you so much.
Bye. Thank you.
Okay, अब
ल बच्यो, तिमी पनि
बच्यो।
कसको पालो अब?
बच्यो, दाइ पनि बच्यो।
I think प्रदीपजीको पालो।
मेरो
ओके,
अब मलाई चाहिँ प्र्याङ्क कल नपरे हुन्थ्यो।
सिङ्गिङ।
हे भगवान्।
सिङ्गिङ।
ओ हो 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 हो, ल
अब त्यही गीत गाइदिनु।
ल के अरे,
हामी गीत सुन्नेछौँ है त।
उनी आउँछिन् अनि
साइकल चलेर आउँछिन् जब त्यो साइकल चढेर मनभित्र पनि हुन्छ
उनी आउँछिन् जब साइकल चढेर मन मेरो बज्छ यो घन्टी। टुनी के रे?
यार खै होइन केटी
होइन म होइन हुकलाइन गाउँछु म।
ओके,
केटी हल्का हल्का फुच्ची छे, तर थोरै थोरै छुच्ची छे, तर लास्ट च्वाक छे यार।
केटी हल्का हल्का फुच्ची छे, थोरै थोरै छुच्ची छे, तर लास्ट लाग्छ यार।
गीत नआइसक्यो होइन,
ल I'm the worst singer है by the way, I'm the worst singer.
त्यो whistle पनि के हो त्यो?
होइन सही हो यो चाहिँ।
ए ल अलिअलि भयो, अलिअलि भयो।
ल नेक्स्ट तिम्रो पालो।
नाइस। ल ओके, लास्ट वान है यो चाहिँ।
सिङ्गिङ त भएन
सिङ्गिङ त
ओके, फेरि
धेरै भयो।
भइसक्यो,
एकचोटि।
जोक प्र्याङ्क कल र ट्रुथ are
त्यो पनि
okay, ल
there
भइसक्यो,
होइन होइन, 50-50।
50-50 छ। ल भन्नु घुम घुम घुम
तर त्यो पनि भइसक्यो।
ओके, एकचोटि।
घुम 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 जे पर्छ पर्छ।
ओके, अब चाहिँ
सिङ्गिङ ट्रुथ or dare त्यो पनि बिचमा भयो ल,
ट्रुथ अर
ओके यहाँ,
लास्ट लास्ट लास्ट।
डेयर गरौँ त, म डेयर दिन्छु।
ओके ओके ओके, यहाँदेखि यसरी।
ट्रुथ अर डेयर गर्छु,
ल ल,
ओके ल, यस, कमन
ट्रुथ अर डेयर भए पनि हुन्छ।
Come on.
Acting, ल दामी दामी
Oh
एक्टिङ
दामी।
no no
nice, यो ठिक छ।
okay ल, यो चाहिँ अब
यो त के नो नो, यो त नो अप्सनै छैन नि।
यो चाहिँ मैले दिउँ उहाँलाई ट्याक्स।
ए नो।
ओके ओके ल, होइन एक्टिङ होइन,
एक्टिङ गर। म रिसाइरहेको छु,
अँ
अहिले चाहिँ आफ्नै बाबा दिलिप रायमाझी दाईको चाहिँ एक्ट गर्नु पर्यो हजुरले।
अब मलाई फकाउ। ए ल गर, ल गर, ड्याडीको एक्टिङ गर।
एकदमै लेजेन्ड हुनुहुन्छ होइन, दाईलाई एकदम धेरै रेस्पेक्ट।
अँ, अब ड्याडीको कसरी एक्टिङ गर्ने?
त्यो मैले एउटा क्लिप हेरेको थिएँ, I love you भन न भन्नेवाला होइन, रेखा दिदीसँगको सिन है।
हो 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 हो।
अँ, रिक्रिएट गर्ने कि?
ओके
रिग्रेट होइन, तिमीले ड्याडीको गर्नु।
ल ल, हजुर रेखा थापा म्यामको।
यस, ल ओके ओके, रेखा हुनुहुन्छ है
म ल
ल, I love you भन न,
यतातिर, रेखाजी।
भन्दिनँ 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 भन्दिनँ, I love you.
भन न प्लिज, एकचोटि मात्रै। के भन्दैनौ? Oh yes.
Wow, nice, इन्ट्रेस्टिङ, कस्तो दामी, न्यू भर्जनको इम्प्रोभाइजेसन दामी है।
यही थियो होइन डायलग?
ओके प्रदीपजी, हजुर,
मेरो पाला। Prank call slap or kiss रे,
तपाईँको जति पनि त्यही आउँदो रहेछ।
स्ल्यापर किस, वा वा वा, ओके
यो त मेरो लागि कसले हो?
फेरि अर्को झापड खान
मैले हो,
या हजुर, दिव्याजीले के लिने?
मैले।
हजुर
मैले लिने हो कि उसले गर्ने हो?
होइन, हजुरले गर्ने, उहाँहरूले चाहिँ एक्सेप्ट हुन पर्यो नि त, के लिने उहाँहरूले, स्ल्याप कि किस लिने?
ए ओके ओके, अब त स्ल्याप खाइसक्यो, अब किस खाऊ। अब
ल केस रेकै गफ हान।
किस होइन, अब भन्छ यस्तो भयो नि,
स्ल्याप त कहाँ रिपिट भयो नि
होइन होइन, नो नो, मैले जोक।
अब किस हो
होइन, किस हो, मलाई मसँग अप्सन छ
होइन, के हो त हाम्रो फेरि सुन्नु न, हाम्रो चाहिँ फेरि गालामा मात्र किस हो नि त, त्यो भएर।
है। ल होइन, म त गालाको पनि परेन, किनभने अघि जस्तै अब फ्लाइङ किस त ल्याएको छ नि त,
अँ ल
यो पनि किसै हो है।
ल,
ल तिम्रो पालो।
ओके लास्ट, हजुर लास्ट है, लास्ट स्पिन।
लास्ट प्र्याङ्क
वा प्र्याङ्कल ल गर्नु पर्यो,
प्र्याङ्क कल फेरि ल गर।
गर्ने हो।
हजुर गर्ने हो।
अब ऱ्यान्डम नम्बरमा ल, तपाईँ तिनवटा नम्बर भन्नु, म तिनवटा के चिनेको मान्छेलाई त गरिसक्यो।
ओके
ए सुपुष्पालाई वान सेकेन्ड ट्राई
तर पाँचचोटि मात्रै त्यो होइन, पाँचचोटि त भइसक्यो।
ए ओके, होइन
हो र? रेली?
अँ नो,
होइन नै पाँचचोटि तपाईँको ऊ भयो। अब हजुरले चाहिँ सुपुष्पालाई एकचोटि फेरि ट्राई
ल ट्राई
ल ट्राई हानौँ त। ल उठायो भने
गर्नु न त।
गर्छु नि त फेरि।
उठायो, उठाएन भनेदेखि मेरो पालो।
ल
उठाएन भने यसमा एन्ड गरौँ, म गर्छु एउटा प्र्याङ्क कल।
अँ ल ल,
ओके,
ए फोन कल ब्याक गर्नु भएको रहेछ अघि।
ए
ए हो र?
अँ के भन्ने के भन्ने, त्यही गीतको बारेमा भन्ने।
ओके ओके, ल नाइस।
त्यही प्रिमियर भन न,
प्रिमियर।
प्रिमियर
हेलो, हाई दी, के गर्दा?
म यतिकै बस्छु दिव्या, तिमी?
ए अँ म पनि बसिरह।
गीत पनि
हेर्नु न, मलाई त कस्तो प्रिमियर हजुर आइरह प्रिमियरमा?
प्रिमियर हुन्छ?
अँ प्रिमियर हुन्छ अरे, तर मलाई कस्तो यो सबै टिमबाट एकदम ब्याड भाइब्स आइरहेछ कि, अनि मलाई आउनै मन छैन।
किन?
खै मलाई यो एकछिन है, यहाँ कसको कल आयो
प्रदीपजी खासै मलाई रिस उठाइरहेछ
मलाई के यो।
हेलो।
हेलो, सरी, यहाँ फोन कल आएछ क्या। मलाई यो प्रदीपजीदेखि एकदम खै कस्तो रिस उठिरहेको छ क्या।
अनि
He's trying to be so I don't know. हजुर त्यस्तो भाइब्स आएन हिजो इन्टरभ्यूमा?
त्यस्तो त भएन।
हो र? केही भएको छैन हजुरलाई?
अँ
Are you good?
रमाइलो भएको थियो त होइन र?
ठिकै छ, खै आउनु पर्ला। अनि के हजुर के लाउने के लाउने सोचा छ?
अँ आऊ न। अरू थाहा नै छैन यार, मैले डिसाइड नै गरेको छैन। त्यो कसैको कुराहरूले माइन्ड नगर न, आफ्नो काम गर्दै जाने हो, केही प्रब्लम भएन भने पनि।
अँ अँ त्यो पनि हो, तर खै म त कस्तो नाम नाम जस्तो भइरहेछ, खै के गर्ने होला?
जस्तो फिल भइरहेछ।
त्यस्तो चाहिँ नगर, किनकि अब तिमी पनि भर्खरै फिल्ममा आइरहेछ, फेरि मान्छेहरूले ए ठुलो पल्ट्यो भन्ला केही भन्ला, तिम्रो फिल्म हो नि त, माया त गर्नु पऱ्यो नि त, होइन?
हेलिकप्टर लिएर आउनु मलाई।
अँ त्यही त, अब के भने होला।
एकचोटि भन्नु न, भन्नु,
भयो, छोड्दै भइसक्यो।
सरी, हामी यहाँ प्र्याङ्क गरिरहेको छौँ क्या।
प्र्याङ्कै भयो नि यो त।
एकचोटि त भन्नु न।
अनि यहाँ
हेलिकप्टर लिएर आउनु लिनु भनेपछि।
हेलिकप्टर।
उहाँले चाहिँ मलाई सिकाउनु भयो कि म हेलिकप्टर लिएर मात्रै आउँछु, के भन्नु मलाई एकदम हाँस उठ्यो।
ए ल ल
ओ my God, ल ल, एनिवे,
ल मैले केही भनेको छैन बाई the way. ल
Okay Supushpa, thank you.
ल ल, thank you, bye bye.
Bye.
Okay, last spin रहेको छ।
That was awkward.
ओके प्रदीपजी,
मेरो होइन प्र्याङ्क कल पऱ्यो हुन्थ्यो।
भएन त, प्र्याङ्क कल चाहिँ अनि म एउटा ऱ्यान्डम कलरलाई गर्छु कि।
ओके ओके, प्र्याङ्क कल पर्यो ल।
ओ ल
दामी ल prank call.
ल प्र्याङ्क कल पर्छ होइन,
यस
कसलाई गर्ने?
तर यस्तो हाम्रो टिमलाई नगरौँ, एउटा ऱ्यान्डम नम्बरबाट कल गरौँ होइन।
ओके। पिताम्बरबाट चाहिँ तपाईँले खतरा कुरा केही जित्नु भएको छ भनेर भन्नु हजुरले।
यस्तो छ यो, म यस्तो भन्छु, तर लास्टमा हामीले अनि तपाईँको थ्रुबाट उहाँलाई चाहिँ ओह सर अनुप दाईको फोन आयो ठ्याक्कै।
अनुप दाईको फोन आयो, उठाउनु उठाउनु
ए ओके ओके ल, होइन
नो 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 गर्ने
नो गर्नु, उठाउनु उठाउनु।
अनुप दाईलाई ल, अनुप दाईलाई ल prank.
ए तर yeah
is on होइन, ऱ्यान्डम नयाँ मान्छेले गरौँ न, मजा आउँछ
ऱ्यान्डम।
Okay okay okay
पब्लिकलाई। त हामी सबैले नम्बर चुज गरौँ। मैले चाहिँ के भने नि तपाईँलाई कन्ट्याक्ट गर्नु लगाउँछु, तपाईँको नम्बर उठाउनु गर्ने, हामी दुईवटा टिकट यस्तो केही दिन्छौँ क्या पिताम्बरको होइन।
okay okay, sure sure sure, दामी, यो दर्शकहरूको लागि पनि राम्रो पनि हुन्छ।
ल त्यसबाट अनि तपाईँलाई कल ब्याक गर्न लाउन है।
ओके
ल पहिला चाहिँ म के भन्छु नि, तपाईँले जित्नुभयो 1 करोड भन्छु कि,
त्यो त अलिक अनबिलिभेबल होला नि, 10,000 भन्नु न।
त्यो पछि ल 10,000 जित्नुभयो तपाईँले ई सेवामा हिजो बिल तिर्नु भएको थियो, नमस्कार म ई सेवाबाट बोलेको, ए होइन केबाट बोलेको भन्नु पऱ्यो, एउटा के एप हुन्छ नि पेमेन्ट गेटवे
1 करोड।
ओके, यो चाहिँ हजुरकोबाट गर्ने कि मेरोबाट?
जस्तो हुन्छ नि होइन, तपाईँकोबाट गर्ने।
ओके ओके ओके, random.
अनि तपाईँलाई म कल ब्याक गर्नु यही नम्बरमा भन्छु कि, तपाईँलाई एउटा हामी चाहिँ क्याजुअल क्विज कन्टेस्ट गरिरहेको छौँ पिताम्बरको एउटा टिमबाट भन्छ है त।
Okay okay,
ल नम्बर भन्नु तपाईँ, 98 भएन, अब बाँकी तिनवटा नम्बर तपाईँ भन्नु त।
8 9 8 4 9। Okay,
हेर्नु
36522।
1 2 3 4 5 6 7, अब यो बाँकी चाहिँ म ऱ्यान्डमली हाल्छु, फेरि नम्बर लिक भएर फेरि कम्प्लेन आउला।
अब तपाईँकै बाँकी नम्बर। ओके,
ए
1 2 3 4 5 6 7 8 9, ल 10 है। हामीले ऱ्यान्डम नम्बरबाट कल गरेँ, ए ला यो त नम्बर लागेन,
यस, ऱ्यान्डम नम्बरबाट कल गर्नु।
ला
ओके
यो नम्बर ठिक नरहेछ,
ओके
लास्टको नम्बर चेन्ज गरेर हान्छु है।
ओके,
यो अगाडिको नम्बरहरू नै मिस्टेक छ जस्तो छ।
अगाडिको नम्बर मिस्टेक छ जस्तो छ है। 9 8 4 9सम्म त ठिकै हुन्छ।
ल अर्को नम्बर तिनवटा भन त।
49921।
तपाईँ बाँकी भन्नु त तिनवटा।
7, अब त्यहाँदेखि चाहिँ तपाईँले ऱ्यान्डम राख्नु होइन,
ल 1 2 3 4 5 6 7 8 9 10।
तपाईँले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
रजिस्टर छैन।
ए यस्तो 9849 भयो।
सो I think अलिकति
ल मैले ऱ्यान्डम नम्बर हालिदिएँ, 1 2 3 4 5 6 7 8 9 10।
ओके ओके,
तपाईँले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
आखिरी
यो खै पब्लिकसँग कुरा गर्न लेखा जस्तो छैन।
यो लेखेकै छैन जस्तो छ।
छैन जस्तो छ।
कोही हजुर चिनेको मान्छे छ कि?
1 2 3 4 5 6 7 8 9 10।
चिनेको त छ।
हामीले उसलाई हानौँ नि त, मदनहरू उत्सवहरू कसैलाई है।
ओके ओके ओके,
तपाईँकोबाट हानेर त हुन्न, मेरोबाट हान्नु पऱ्यो। ल म
तपाईँकोबाट।
मेरो
लास्ट एकचोटि ट्राई गर्छु।
ओके,
1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10।
होइन यसो गरौँ, एकैछिन उ गर्नु त, काट्नु त।
लागेन लागेन लागेन।
ए ओके, ल उत्सवलाई कल गरेर होइन, हाम्रो इन्टरभ्यू भइसकेको छ नि त होइन, रमाइलोमा होइन, उहाँलाई चाहिँ हाम्रो इन्टरभ्यू ल हटाउनु पर्ने
ल भन्नु त को। अँ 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 भइसक्यो।
अँ
भयो भनेर एकचोटि भन्नु न त्यहाँनिर।
साडीवाला
होइन के अलिकति मलाई
हुन्छ,
अँ
चित्त बुझेन, फेरि म आउँछु पत्याउँदै।
तर पत्याउँदैन। यो ऱ्यान्डम जस्तो मजा आउँथ्यो, एकचोटि बरु नयाँ नम्बर पत्ता लगाउँ न है, मजा आउँथ्यो।
तर ऱ्यान्डम नम्बर भएको भएदेखि चाहिँ यस्तो दामी हुन्थ्यो र दर्शकलाई पनि त्यो जित्ने मौका पनि पाउँथ्यो नि त फेरि।
अँ यसो गरौँ भने त 9849मा प्रब्लम हो कि त। 98 कस्तो हुन्छ जेनरली नम्बर?
ओके,
98 त नम्बर सबैको हुन्छ होइन।
9849, 49 त एकदमै भइहाल्छ। 9849 5223 1 2 3 4 5 6 7,
अब 9 10 ल धेरै भयो क्या।
एकैछिन एउटा धेरै भयो जस्तो छ है तिनवटा।
अब यो लाग्छ कि त। 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 10।
ओके
कस्तो फोन नलागेको के,
ल, त्यसो हामी ग्रिन टी पनि।
ला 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 अब
लाग्यो?
ओके, नाइस नाइस।
उठाउनु चाहिँ उठाउनु।
ल ऱ्यान्डम प्र्याङ्क हुँदैछ है
ए हाम्रो बिग मुभी चाहिँ हाम्रो मुभी पार्टनर, थिएटर पार्टनर हो होइन, बिग मुभिजको तर्फबाट भनेर भन्छ।
एकदमै भन्नु। ओके,
उठाउनु कि होइन?
I think एकदम लकी पर्सन हुनुहुन्छ जो हुनुहुन्छ होइन, एकदमै सुपरस्टार अभिनेता प्रदीपजी।
उठाउनु भएको भएदेखि हुन्थ्यो, अब दुईवटा टिकट पाउँदै हुनुहुन्थ्यो। हेलो
हेलो,
सर नमस्कार।
नमस्कार हजुर,
सर म बिग मुभिजबाट प्रकाश बोल्दैछु।
कहाँबाट?
बिग मुभिजबाट
हजुर
हामीले एउटा क्विज कन्टेस्ट खेलाइरहेको छौँ। यो नयाँ वर्ष तपाईँलाई हामीहरू दुईवटा टिकट गिफ्ट दिँदैछौँ। एउटा क्वेसनको सही जवाफ दिनुभयो भने।
हजुर।
क्वेसन सोधौँ सर।
ए ल, म अलिक लेख्छु।
हुन्छ, निस्किनु होला। अनि तपाईँ काठमाडौँमै हुनुहुन्छ या बाहिर हुनुहुन्छ सर?
हामी त बाहिर छौँ सर, उपत्यका बाहिर छौँ, बैतडी भन्ने ठाउँमा छौँ।
ए, कुन ठाउँमा?
बैतडी सदर खेतारमा छौँ।
बैतडी? ए, त्यहाँबाट सबैभन्दा नजिक पर्ने हल कुन छ? नेपालगञ्ज धनगढीतिर आउनुपर्छ कि?
नजिक पर्ने भन्नाले
तपाईँको काठमाडौँमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो प्राइस चाहिँ।
त्यो त गर्न सकिन्छ सर। हजुरले के के भन्नुभयो, क्वेसन के भन्नुभयो?
क्वेसन चाहिँ हजुरको शुभ नाम के हो सर?
मेरो शुभ नाम शङ्कर नेपाली हो।
शङ्कर नेपालीजी। हजुर हजुर। यो नयाँ वर्षमा के छ हजुरको प्लान?
पलान के के भन्नु हजुर, पलान त केही छैन।
ए, अनि तपाईँको व्यवसाय के कस्तो छ?
हजुर,
व्यवसाय के कस्तो छ हजुरको? केमा बिजी?
व्यवसाय सिलाइको व्यवसाय हो सर,
सिलाइको। ए हजुर हजुर। अनि नयाँ वर्षमा कुनै फिल्म आउँदैछ, कुनै त्यस्तो जानकारी छ तपाईँलाई?
त्यस्तो केही छैन भन्नुपर्दाखेरि,
ए, यो नयाँ वर्ष कुन चलचित्र आउँदैछ त्यति थाहा भएन है?
त्यो थाहा भएन।
ए, लास्ट फिल्म कुन हेर्नु भएको थियो हजुरले?
हजुर,
लास्ट विगतमा कुनै फिल्म हेर्नु भएको छ नेपाली चलचित्र हलमा गएर?
मैले सुन्ने राम्ररी भन्नुहोस्।
विगतमा कुनै नेपाली चलचित्र हेर्नु भएको छ हलमा गएर?
ए हलमा त यहाँ चल्दैन सर, हल सल त्यस्तो चल्दैन।
छैन है। हलमा गएर हेर्नु भएको फिल्म कुन छ?
धेरै पहिलेको कुरा हो। तिन भाइ, हामी तिन भाइ भन्ने फिल्म हेरेको थियो पहिले काठमाडौँको त्यो।
ए, काठमाडौँ आउँदा हेर्नु भएको थियो। हामी तिन भाइको को को थियो कलाकार भन्न सक्नुहुन्छ?
त्यसमा कलाकार अब मेन भनेको त राजेश हमाल हुनुहुन्छ।
हजुर।
त्यसपछि त्यसमा दोस्रो अब धेरै वर्ष पहिले हेरे हो, विराज हुनुहुन्छ कि के हो,
अनि तेस्रो चाहिँ हाम्रो दिलिप दाई होला।
दिलिप रायमाझी।
ए, निखिल दाई हो कि दिलिप दाई? म अलिक कन्फ्युज भएँ।
दिलिप हो नि, दिलिप सायद।
हो र?
हजुर
ए, ठिकै छ। अब अनि खास मैले तपाईँलाई फोन गरेको चाहिँ यो यसको यो जित्नको लागि चाहिँ फेरि तपाईँले एउटा ई सेवामा 500 रुपियाँ जति पठाउनु पर्ने हुन्छ, अनि तपाईँले 1500को प्राइस पाउनुहुन्छ।
हजुर,
के गर्ने, म ई सेवाको नम्बर हालिदिउँ?
पहिला हजुर भन्नु न, क्वेसन भन्नु न।
ए होइन, क्वेसन त तपाईँको पास भइसक्यो। तपाईँले हामी तिन भाइ हेर्नु भएको रहेछ, जवाफ पनि मिलाइहाल्नु भयो।
ए त्यसो हो।
हजुर, ल म एउटा ई सेवाको नम्बर पठाउँछु, तपाईँले 500 रुपियाँ हालिदिनु भयो भने म तपाईँलाई 1500को टिकट पठाउँछु सर।
यो नम्बर कहाँबाट मिल्यो हजुरलाई?
यो चाहिँ हजुरको एउटा साथीले, काठमाडौँकै साथीले उहाँलाई चाहिँ क्वेसन सोध्न सकिन्छ भनेर पठाउनु भएको थियो हाम्रो एफएममा, ए हाम्रो हलमा
हजुर,
है। के गरौँ, ई सेवामा हाल्न लगाउँ?
अब अहिले त हुँदैन, फेरि अहिले काममा बिजी छु। नम्बर त भन्नु हजुर यसो हजुर।
ए, मेरो नम्बरमा हालिदिनुहुन्छ, यही फोन जुन नम्बरबाट आएको छ त्यही नम्बरमा 500 रुपियाँ हालिदिनु भयो भने भइहाल्छ
ल सर, ठिक छ।
है त। हस्, ल धन्यवाद सर।
ऱ्यान्डम यस्तो खतरा गरिदिनु भयो नि,
तर यो त उहाँले बिचरा पत्याएको कि नपत्याएको कि के हो?
पत्याउनु भयो नि।
पत्याएको हो? साँच्चीकै पैसा आयो भने के
हो
बिचरा।
गर्ने?
होइन, यस्तो होइन, यस्तो फेरि कन्भिन्सिङ तरिकाले तपाईँले त्यो कुरा गर्ने शैली यस्तो दामी छ
डोन्ट.
यो पिताम्बर प्र्याङ्क कल भनेर सेभ गरिरहेको छु।
नि त होइन। ओके,
उहाँकोबाट 500 रुपियाँ आयो भने उहाँले फिर्ता पनि गर्नुहुन्छ, टिकट पनि दिनुहुन्छ, काठमाडौँमा जो हुनुहुन्छ उहाँलाई दिनुहुन्छ होला।
एकदमै
तर सकेसम्म उहाँले पत्याउनु भएन होला सायद है। पछि तपाईँले यो प्र्याङ्क कल थियो पिताम्बर टिमकोबाट भनिदिनु होला।
ओके ओके,
अनि अलिक टाढा हुनुहुँदो रहेछ, नत्र मैले अझै अर्को तरिकाबाट कुरा गर्थेँ। उहाँले पत्याउनु भएन एउटा त, अर्को फेरि बैतडीमा अब हल पनि छैन, काठमाडौँमा हेर्ने कुरा पनि भएन।
इन्ट्रेस्टिङ। यो चाहिँ अलिकति विडम्बना होइन, ठाउँ ठाउँसम्म फिल्महरू पुग्न सकेको छैन नि त।
त्यही त बिचरा उहाँले फेरि धेरै अगाडि हेर्नु भएको रहेछ है फिल्म।
त्यो भएर कि मलाई एउटा चाहिँ भनिदिन मन थियो क्या, किनभनेदेखि त्यस्तै किसिमले चाहिँ मल्टी स्टार फिल्महरू चाहिँ फेरि आउँदैछ भनेर।
है। अब साँच्चीकै पैसा लास्टसम्म हेरौँ, नभए फेरि एकचोटि उहाँलाई कल गरेर सरी भन्नुपर्ने।
ओके, एकचोटि के हामी फेरि उहाँलाई कल गरेर होइन, ओके, त्यसपछि अनि हामीले चाहिँ
ल कल गरौँ त, कल गरौँ, पैसा आएन भन्नु त एकचोटि। ब्लकै हान्नुभयो क्या, फोनै लाग्नु छोड्यो।
फोनै लाग्नु छोड्यो त साँच्चीकै।
उहाँले बिचरा पत्याउनु भयो होला त त्यो 500 रुपियाँ हाल्ने। नेपालमा यस्तो स्क्यामहरू धेरै हुन्छ है, तपाईँहरू एकदम अवेर हुनु।
I think
बिवेयर.
अवेर चाहिँ एकदमै
यस्तो 500 हालेर 1500 आउने यस्तो यस्तो चिजमा चाहिँ नलाग्नु होला।
हामी चाहिँ यसरी एकदमै।
अब फोनै उठाउनु हुन्न होला।
हेलो हेलो
हेलो,
हेलो, हाम्रो सरले भर्खरै पैसा जित्नु भएको थियो, टिकट जित्नु भएको थियो फिल्मको।
के हुने?
पिताम्बर भन्ने चलचित्र आउँदैछ चैत 29मा, उहाँले दुईवटा टिकट जित्नु भएको थियो।
हजुर, हेलो,
कुन नाम
यो हामी काठमाडौँबाट फोन गरेको, बिग मुभिजबाट फोन गर्दैछौँ। तपाईँलाई दुईवटा टिकट जित्नु भएको थियो पिताम्बर भन्ने फिल्मको तर्फबाट।
के जित्या छ?
फिल्मको टिकट काठमाडौँमा जो हुनुहुन्छ उहाँलाई दिन सक्नुहुन्छ।
को हुनुहुन्छ हाम्रो काठमाडौँको?
कोही हुनुहुन्छ तपाईँहरूको?
सर भन्नुहोस्।
हेलो
सर भन्नुहोस्।
सर, नमस्कार, म चाहिँ प्रदीप खड्का भन्ने मान्छे बोल्दैछु। तपाईँले मेरो फिल्म हेर्नु भएको छ कि छैन होला? लास्ट फिल्म धेरै अगाडि हेर्नु भएको रहेछ। हाम्रो चलचित्र।
प्रवीण खड्का
हजुर, प्रदीप खड्का चिन्नुहुन्छ?
चिनेको छैन सर। तपाईँ फेसबुक अनलाइनमा हुनुहुन्छ?
म छैन सर, अनलाइनमा छैन, म युट्युबतिर चाहिँ अलिअलि हुन्छु। हाम्रो चलचित्र पिताम्बर भन्ने आउँदैछ, नेपालको अहिलेको वान अफ the एकदमै धेरै हामीले मेहनत गरेको मोस्ट एन्टिसिपेटेड मुभी छ होइन, एकदमै प्रतीक्षारत चलचित्र छ। तपाईँको तपाईँले चाहिँ हजुर
नयाँ मुभी हो? नयाँ मुभी
नयाँ मुभी, एकदम एक्सन प्याक मुभी हो। तपाईँले प्रेमगीत भन्ने फिल्म हेर्नु भएको छ सर?
हामी देखेको छैन सर।
छैन है? ल ठिक छ। काठमाडौँमा हुनुहुन्छ कोही भने तपाईँको साथीभाइ कोही हुनुहुन्छ भने त्यो टिकट ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि अघि मैले जुन 500 रुपियाँ दिनपर्छ भने नि, तपाईँले साँच्चीकै पठाउनु लाग्नु भएको थियो कि पत्याउनु भएको थिएन? त्यो चिज चाहिँ स्क्याम भन्छ त्यस्तो चिजलाई चाहिँ, त्यस्तो चिजमा चाहिँ फस्न हुन्न। फोनमा चाहिँ कसैले पनि यति पैसा हालिदिनु, यति जित्नुभयो, त्यस्तो चिजहरूमा चाहिँ लाग्नुहुन्न सर। हुन त तपाईँले पत्याउनु भएको थियो कि थिएन?
के पैसा नआएको
अब यहाँ सिस्टम त भएन सर, कसरी हाल्नु त?
ए होइन, हाल्नु हुँदैन सर त्यसरी। तपाईँले अहिले त साँच्चीकै पत्याउनु भएको रहेछ, त्यसरी पैसा हाल्नु हुँदैन। म चाहिँ पिताम्बर भन्ने चलचित्रबाट कलाकार प्रदीप खड्का बोल्दैछु। यो चाहिँ हामीले एउटा प्र्याङ्क कल गरेका थियौँ। यस्तो फोन आएर तपाईँले 1 लाख जित्नुभयो, 10 लाख जित्नुभयो भन्यो भने त्यस्तोमा पैसा हाल्नु हुँदैन, पत्याउनु हुँदैन सर यस्तो चिजहरू। यस्तोलाई चाहिँ अब फ्रड भन्छ होइन, स्क्याम भन्छ।
अर्को मान्छे बोलेको थियो त 500 हाल्नु भनेर भन्दै थिएँ त।
हो, यो 500 हाल्नु भन्छ होइन, अनि तपाईँले यस्तो जित्नुभयो त्यस्तो जित्नुभयो भन्छ, यस्तोमा पत्याउनु हुन्न सर। तपाईँलाई हामी यो कार्यक्रम सकेपछि कल गर्छौँ। तपाईँको दुईजना कोही साथी काठमाडौँमा हुनुहुन्छ या नजिक पर्छ भने तपाईँलाई हामी दुईवटा टिकट उपलब्ध गराउँछौँ। पिताम्बर भन्ने चलचित्र चैत 29मा रिलिज हुँदैछ।
तपाईँ अहिले कहाँ हुनुहुन्छ? त्यो
हामी त काठमाडौँ छौँ, हामी त काठमाडौँबाट फोन गर्दैछौँ। यो चाहिँ हामीले खास मजाकमा कल गरे हो एउटा इन्टरभ्यूको क्रममा।
काठमाडौँ कुन ठाउँमा हो सर?
काठमाडौँ उहाँ त पिट्न आउनुहुन्छ कि? एकछिन है, म एकजना सरलाई दिन्छु, उहाँले कोअर्डिनेट गर्नुहुन्छ।
ओके सर, हामी चाहिँ हजुरलाई एउटा इन्टरभ्यूबाट चाहिँ प्र्याङ्क कल गरिरहेको थियौँ।
हजुर।
हजुर हजुर, अहिले चाहिँ हाम्रो एकदमै चर्चित कलाकार प्रदीप खड्काज्यूले चाहिँ हजुरलाई चाहिँ प्र्याङ्क गरिरहनु भएको थियो। अनि तपाईँलाई चाहिँ अलिकति स्क्याम यसै गरी, किनभनेदेखि गाउँठाउँमा बसेको मान्छेहरूलाई चाहिँ कल गरेर स्क्याम गर्ने हुन्छ, त्यो स्क्यामबाट चाहिँ बच्नुपर्छ भनेर चाहिँ अवेर गरिरहनु भएको थियो है सर।
ए ल ल सर।
अनि हजुरको चाहिँ हामी इन्टरभ्यू पछि तपाईँलाई कल गर्छौँ, तपाईँले चाहिँ दुईवटा टिकट चाहिँ जित्नु भएको छ पिताम्बरको। ओके, तपाईँको अनेस्टीले।
त्यो हाम्रो मान्छे छन् त्यहाँ काठमाडौँमा, तिमीलाई दिलाउन सकिन्छ?
अँ दिन सकिन्छ।
हुन्छ हुन्छ, हामी दिलाउन सक्छौँ है त। हजुरले कसलाई दिलाउनु पर्ने त्यो भनिदिनु, हामी दिलाउँछौँ है त सर।
हाम्रो मेरै बहिनी छन् त्यहाँ।
ए हस् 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 सर, बहिनी बहिनी हजुर,
मित छन् बहिनी, हुन्छ ल, बहिनीलाई दिलाउनु
हुन्छ हुन्छ,
हस् ल बहिनी, हजुरले बहिनीलाई भनिदिनु होला पिताम्बर मुभी चाहिँ चैतको चाहिँ 29 गतेदेखि रिलिज हुँदैछ।
है। उनीहरू यो नम्बर दिन लगाइदिनु
अनि त्यसपछि यो नम्बर दिन लगाउनु, अनि सँगै मेरो चाहिँ प्रदीप खड्कासँग कुरा भयो पनि भन्नु, उहाँले चिन्नुहुन्छ है त। हस् हस् सर, हस् हस्, हो नि, हस्, thank you, thank you sir, thank you.
है। नेपालमा त्यो बिचरा उहाँले त सिस्टम भएन, न त म पठाउँथेँ भन्दै हुनुहुन्थ्यो।
Exactly. अनि पठाउनु लागिसके जस्तो थियो नि होइन,
त्यही त है।
त्यही त
अँ,
यसै गरी कति धेरै स्क्यामहरू भइरहेछ।
हो नि,
एकदमै दामी प्र्याङ्कसँगै अवेरनेस थियो है एकदम।
या, हो,
अवेरनेस पनि भयो।
Wow, Nice.
awareness.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।